परम्परागत धान खेतीमा आश्रित ओखलढुंगाका किसानहरू पछिल्ला वर्षहरूमा उन्नत जातका धानप्रति आकर्षित हुन थालेका छन्। उब्जनीमा उल्लेख्य वृद्धि, रोग प्रतिरोध क्षमता र जलवायु अनुकूलता जस्ता विशेषताले उन्नत जात किसानको पहिलो रोजाइ बन्दै गएको छ। एक रिपोर्ट।
पहाडी भूगोलमा यी जात उपयुक्त मात्र छैनन्, उत्पादनसँगै बालीको गुणस्तरमा समेत सुधार ल्याइरहेका छन्। आधुनिक कृषि अभ्यास र वैज्ञानिक जातप्रति बढ्दो विश्वासले यहाँको धान खेतीमा नयाँ सम्भावना थपिँदै गएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 4 जरायोटारका रामप्रसाद खतिवडा सक्रिय कृषक हुनुहुन्छ। झण्डै 20 रोपनी जमिनमा धान खेती गर्दै आउनुभएका उहाँले विगतमा परम्परागत जातको धान रोप्दै आउनुभएको थियो, तर मेहनत र लागत अनुसारको उत्पादन भएन। 2 वर्ष अघि रामप्रसादले उन्नत जातको खोजी गर्दै राजा धान भनेर चिनिने युएस 312 प्रजातिको बिउ प्रयोग गर्न थाल्नुभयो। परम्परागत जातको तुलनामा दोब्बर उत्पादन दिन थालेपछि अब उहाँको प्राथमिकता उन्नत जाततर्फ नै मोडिएको छ।
अब पहिलेको हाम्रो परम्परागत गरिराखेको धान, लोकल धान चाहिँ अब धान कम फल्ने, अब त्यो भएकाले हामीलाई जति तति धेरै धान फल्ने जात हुँदाखेरि नि अलि राम्रो हुन्छ होला सर। हाम्रो भूगोलमा योभन्दा अझ राम्रो खालको जात आउँदै गयो भने त हामी सर त्यही नै लगाउँछौँ होला, नभए अहिलेसम्मलाई चाहिँ हामीले अहिले देखिएको धान चाहिँ यही नै ठिक जस्तो लाग्छ सर।
रामप्रसाद खतिवडा जस्तै सोही ठाउँका अर्का कृषक टङ्कनाथ खतिवडाले पनि परम्परागत धान खेतीमा निराशा बेहोर्नु पर्यो। उत्पादन कम र मेहनत बढी पर्ने समस्याले उहाँ समेत विकल्पको खोजीमा हुनुहुन्थ्यो। कृषि ज्ञान केन्द्रको समन्वयमा टङ्कनाथले पनि युएस 312 जातको उन्नत धान खेती सुरु गर्नुभयो। उन्नत जातमा परम्परागत भन्दा खेती गर्न सहज र सिँचाइको कम खपतमा पनि उत्पादनमा उल्लेख्य सुधार देखिएपछि उहाँको पनि चासो उन्नत बिउतर्फ बढ्दै गएको छ।
पहिलेको रैथाने जातभन्दा धेरै डबल त्रिपलको फरक हुन्छ सर, र काम गर्न धेरै सजिलो सर, साह्रै राम्रो, उत्पादनमा साह्रै राम्रो भयो सर।
कृषि ज्ञान केन्द्रको प्राविधिक सहयोग र बिउको सहज उपलब्धता समेतले गर्दा जरायोटारका अन्य किसानहरू पनि उन्नत जातको धान खेतीतर्फ आकर्षित हुँदै गएका छन्। उत्पादनमा आएको उल्लेख्य सुधार, कम सिँचाइमा पनि राम्रो फल र बजारमा राम्रो मूल्य पाउने सम्भावनाले कृषकहरूलाई युएस 312 जस्ता उन्नत बिउप्रति विश्वास बढाउँदै लगेको छ।
ओखलढुङ्गा जिल्लामा चाहिँ अब हाम्रो धान खेती मध्ये सबैभन्दा उत्कृष्ट मोलङ गाउँपालिकाको, त्यो मोलङ गाउँपालिका पनि अझ सबैभन्दा राम्रो चाहिँ यो जरायोटारलाई मानेका छौँ। हाम्रो ओखलढुङ्गा जिल्लाको चाहिँ कस्तो छ भने 3803 हेक्टर क्षेत्रफलमध्ये 991 हेक्टर क्षेत्रफल चाहिँ मोलङ गाउँपालिकामा धान खेती गर्दै आइएको छ। र हामीले पनि यो वर्ष चाहिँ कृषि ज्ञान केन्द्रको आर्थिक वर्ष 81-82 को वार्षिक कार्यक्रम अनुसार हामीले धानको चाहिँ यो उत्पादन प्रदर्शन कार्यक्रम यहाँ पहिलादेखि पनि लगाइराखेको र यो पटक पनि हामीले दुईवटा उत्पादन प्रदर्शन कार्यक्रम चाहिँ यही क्षेत्रमा गरेका छौँ। उत्पादनको हिसाबले भन्नुहुन्छ भने त यो त 3 गुणै बढी छ। हेर्नुहोस्, हाइब्रिड यो युएस 312 लगाउनुहुन्छ उहाँहरूले र उहाँहरूले रुचाएको हामीले पनि अहिले यो उत्पादन प्रदर्शन कार्यक्रमको लागि यही धान नै दिएको हो हामीले धानको बिउ।
जरायोटारका केही अगुवा किसानहरूले सुरु गरेको उन्नत धान खेती अब बिस्तारै समुदायमा फैलिँदै गएको छ। अब उन्नत जातको प्रयोग केवल व्यक्तिगत प्रयासमा सीमित छैन, सामूहिक अभ्यास र दिगो कृषि प्रणालीतर्फको यात्रा बन्न थालेको संकेत दिइरहेको छ। समयमै आवश्यक नीतिगत सहयोग र स्रोतहरूको व्यवस्थापन भयो भने यस प्रकारका स्थानीय अभ्यासहरूले राष्ट्रिय खाद्य सुरक्षामै योगदान पुर्याउने सम्भावना देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।